नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको संसदीय इतिहासमा यो निर्वाचन युवा जनादेशको ठूलो विजय हो। रासपाले एक्लै प्रत्यक्षतर्फ 125 सिट जित्दै स्पष्ट बहुमत प्राप्त गरेको छ। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन अब प्रधानमन्त्री बन्दैछन्। यो पछिल्लो राजनीतिक परिवर्तन गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको प्रत्यक्ष परिणाम पनि हो। भ्रष्टाचार र कुशासन विरुद्ध छेडिएको विद्रोहमा 77 भन्दा बढी युवाले बलिदान दिए भने त्यसपछिको विकसित घटनाक्रमपछि भएको निर्वाचनले पुराना दलहरूलाई धुलोमा मिलायो। अब जनताको मुख्य अपेक्षा छ भ्रष्टाचारको जरा उखेल्ने। ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2025 को सूचकाङ्कमा विश्वका 182 देशमध्ये नेपाल 109 स्थानमा छ। यसले नेपाल अझै भ्रष्टाचारको दलदलमा रहेको देखाउँछ। त्यसैले अब बन्ने सरकारसँग बहाना छैन। सरकारले पहिलो 100 दिनमै त्यसतर्फ ठोस कदम चाल्नुपर्छ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पूर्ण स्वतन्त्र र स्रोत साधनयुक्त बनाउनुपर्छ। चर्चामा रहेका ठूला भ्रष्टाचार मुद्दाहरू जति सक्दो चाँडो टुङ्गोमा पुर्याउनु सरकारको मुख्य दायित्व हो। राजनीतिक नियुक्तिमा भागबण्डा अन्त्य गरी मेरिट बेस प्रणाली लागू गर्नु पनि अबको सरकारले जनतामाझ विश्वास जित्ने गतिलो आधार हो। अघिल्ला सरकारहरूलाई सार्वजनिक खरिद र ठेक्कामा अक्सर आक्षेप लाग्थ्यो। यो कलङ्कबाट अबको सरकार जोगिनै पर्छ। सरकारले सुशासन कार्यान्वयनमा ल्याई कर्मचारीको आचरण, दण्ड र पुरस्कार जस्ता कदमहरू चाल्नै पर्छ। सरकारले युवा तथा नागरिक समाजसँग निरन्तर संवाद गरी आफूलाई जवाबदेही पनि बनाउनु अत्यन्त आवश्यक छ। अब बन्ने सरकारले बलियो इच्छा शक्ति देखायो भने नेपाल भ्रष्टाचार मुक्त बन्न सक्छ। गोपाल प्रसाद रिमालको कविता एक जुगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ भने जस्तै यो पटक जनताले दिएको यो अवसर गुमाउनु हुँदैन। सरकार सफल भए इतिहास बन्छ, असफल भए फेरि विद्रोह आउँछ। सरकारले यसमा हेक्का राख्नै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। रासपाको ऐतिहासिक चुनावी सफलतासँगै नेपालको नयाँ राजनीतिक समीकरणप्रति अन्तर्राष्ट्रिय समुदायको चासो। भू राजनीतिको केन्द्रमा नेपाल, बालेनको कूटनीतिक क्षमताको प्रतीक्षा। पार्टीभित्रकै चौतर्फी दबावपछि एमाले अध्यक्ष ओलीले गरे हार स्वीकार। पदबाट राजीनामा दिएर पार्टी पुनर्गठनमा लाग्नुपर्ने एमाले नेताहरूको सुझाव। जाँचबुझ आएको प्रतिवेदनपछि कारबाहीको डर।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश।
चुनावी परिणामका कारण कंग्रेस सभापति गगनलाई आफ्नै अभिव्यक्ति भारी। विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै देउबा समूहको घेराबन्दी। तत्काल नियमित महाधिवेशन बोलाउनु पर्ने बाध्यता।
विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु।
प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भए लगतै नयाँ सरकार गठनको आन्तरिक प्रक्रियामा रासपा बलियो सरकारको गृहमन्त्रीलाई विगतको बेथिति सुधार्ने चुनौती। र खाना पकाउने एलपी ग्यासको अभाव सृजना भएसँगै आधा सिलिन्डर ग्यास भरेर बजार पठाउने आयल निगमको निर्णय। उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास भण्डारण गर्दा व्यवस्थापन गर्न समस्या। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व सफलता हासिल गरेपछि नेपालको नयाँ राजनीतिक समीकरणप्रति अन्तर्राष्ट्रिय समुदायको चासो उल्लेखनीय रूपमा बढेको छ। भारत, अमेरिका र चीन लगायतका शक्ति राष्ट्रहरूले रासपा सभापति रवि लामिछाने र सम्भावित प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई सन्देश पठाउँदै आगामी सरकारसँग सहकार्यको अपेक्षा व्यक्त गरेका छन्। यी सन्देशहरू सतहमा कूटनीतिक शुभकामना जस्तो देखिए पनि यसभित्र भविष्यको रणनीतिक सङ्केतहरू समेत लुकेका छन्। हेरौँ यो रिपोर्ट।
फागुन 21 को निर्वाचन परिणामले नेपालको राजनैतिक नक्सा नै फेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सुविधाजनक बहुमतसहित सरकार गठनको दिशामा अघि बढेपछि नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको चासो पनि बढ्न थालेको छ। दक्षिण एसियामा नेपालको सबैभन्दा नजिकको छिमेकी र ऐतिहासिक साझेदार भएको कारण पनि भारतले नेपालको राजनीतिक स्थायित्वलाई आफ्नै क्षेत्रीय हितसँग जोडेर हेर्ने गरेको छ। निर्वाचनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन मार्फत रवि लामिछाने र बालेन्द्र शाहलाई बधाई दिए। उनको सन्देशमा नेपाल भारत बीचको ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्धलाई अझ सुदृढ बनाउँदै साझा समृद्धिका लागि सहकार्य गर्ने उल्लेख गरिएको छ। तर विश्लेषकहरूका अनुसार यो केवल औपचारिक कूटनीतिक सन्देश मात्र होइन। दुई देशबीच लामो समयदेखि चलिरहेको सीमा विवाद, सुरक्षा सहकार्य र क्षेत्रीय शक्ति सन्तुलन जस्ता विषयहरू भारतका लागि महत्त्वपूर्ण चासोका विषय हुन्। यसैबीच अमेरिकाले पनि निर्वाचनपछि जारी गरेको वक्तव्यमा नेपालसँग समृद्धि र सुरक्षाका साझा लक्ष्यहरूमा सहकार्य गर्न इच्छुक रहेको जनाएको छ। विशेष गरी सुरक्षा शब्दले यतिबेला कूटनीतिक वृत्तमा बहस चुलिएको छ। अमेरिकाको यो आशय नेपालको आन्तरिक सुरक्षा मात्र नभई इन्डो प्यासिफिक क्षेत्रको शक्ति सन्तुलनसँग पनि जोडिएको हुन सक्छ। पछिल्ला वर्षहरूमा नेपालमा Millennium Challenge Corporation MCC, State Partnership Programme SPP लगायत इन्डो प्यासिफिक रणनीतिका विषयले अमेरिकी चाहनालाई स्पष्ट गरेको विज्ञहरूको भनाइ छ। अमेरिकाले नेपाललाई दक्षिण एसियामा एक रणनीतिक साझेदारका रूपमा हेर्दै आएको विश्लेषण हुने गरेका छन्। यता चीनले भने घटनाक्रमलाई सावधानीपूर्वक नियालिरहेको देखिन्छ। काठमाडौँ स्थित चिनिया दूतावास र बेजिङले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएकोमा बधाई दिँदै नयाँ सरकारसँग सहकार्य गर्न तयार रहेको बताएको छ। चीनका लागि नेपालको मुख्य चासो आर्थिक सहकार्य र क्षेत्रीय स्थायित्वसँग जोडिएको देखिन्छ। विशेष गरी Belt and Road Initiative BRI अन्तर्गतका परियोजनाहरूलाई अघि बढाउने विषय चीनको प्राथमिकतामा रहेको मानिन्छ। नेपालको भौगोलिक अवस्थिति दक्षिण एसिया र चीनबीच रणनीतिक पुलको रूपमा रहेकाले पनि चीनका लागि नेपालसँगको सम्बन्ध दीर्घकालीन भू राजनीतिक महत्त्व राख्दछ। भारत, अमेरिका र चीन यी तीन शक्ति राष्ट्रबाट आएका बधाई सन्देशहरू सतहमा समान देखिए पनि तिनका रणनीतिक उद्देश्य भने फरक फरक छन्। नेपाल अहिले तीन ठूला शक्ति राष्ट्रहरूको रणनीतिक चासोको केन्द्रमा उभिएको छ। एकातिर यसले आर्थिक विकास, पूर्वाधार निर्माण र अन्तर्राष्ट्रिय सहकार्यका नयाँ अवसरहरू खोल्न सक्छ भने अर्कोतर्फ शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाबीच नेपालले अत्यन्त सावधानीपूर्वक कूटनीतिक सन्तुलन कायम गर्नुपर्ने चुनौती देखिन्छ। नेपाल र नयाँ सरकारको विदेश कूटनीतिको चर्चा भइरहँदा सम्भावित प्रधानमन्त्री बालेन्द्र शाह बालेनका विगतका केही अभिव्यक्तिहरू पनि यतिबेला सतहमा आएका छन्। काठमाडौँ महानगरपालिका प्रमुख हुँदा भारत, चीन, अमेरिका लगायत शक्ति राष्ट्रहरूप्रति गरेको अभद्र टिप्पणी, महानगरभित्र हिन्दी चलचित्र प्रदर्शनमा प्रतिबन्ध, आफ्नो कार्यक्षेत्रमा ग्रेटर नेपालको नक्सा राखेको जस्ता विषय राष्ट्रिय समुदायले चासोका रूपमा हेरेका छन्। नेपाल अहिले भूराजनीतिक चासोको केन्द्रमा उभिएको छ। भारत, अमेरिका र चीन जस्ता शक्ति राष्ट्रहरूले नयाँ सरकारसँग सहकार्यको सङ्केत दिइरहेका बेला अब बन्ने नेतृत्वका लागि सबैभन्दा ठूलो चुनौती भनेको सन्तुलित र राष्ट्रिय हितमा आधारित विदेश नीति निर्माण गर्नु हुनेछ। नयाँ सरकारका लागि यो निकै ठूलो अवसर पनि हो, तर समयमा उचित कूटनीतिक कदम चाल्न नसके चुनौतीमा रूपान्तरण हुन सक्ने जोखिम पनि उत्तिकै छ।
चुनावमा शर्मनाक पराजय बेहोरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला पार्टीभित्रै घेराबन्दीमा छन्। उनलाई नेतृत्व छोड्न चौतर्फी दबाव छ। जेनजी आन्दोलनपछिको जाँचबुझ आएको प्रतिवेदनका कारण पनि ओली भयभीत छन्। नेतृत्व छाड्न पार्टीभित्रबाटै आएको दबाव भन्दा उनलाई अहिले कार्की आयोगको प्रतिवेदनले के गर्छ भन्ने चिन्ताले सताएको छ। एक रिपोर्ट। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावमा नेकपा एमाले लज्जास्पद पराजय बेहोरेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमा देखा परेका छैनन्। सम्भवतः उनी एमाले किन यसरी लज्जास्पद हार बेहोर्यो भन्दै चिन्तन मनन गर्दै होलान्। छापा 5मा बालेनले फराकिलो अन्तरले पराजित गरेपछि जितको शुभकामना दिएका ओलीले बिहिबार फेसबुकबाटै हार स्वीकार गर्दै स्ट्याटस लेखेका छन्। उनले चुनावमा अपेक्षा गरे जस्तो परिणाम नआएको स्वीकारेका छन्। एमाले र आफूलाई मतदान गरेकाहरूलाई धन्यवाद दिँदै उनले लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुने भएकाले यसलाई आफू र आफ्नो पार्टीले शिरोधार्य गर्ने बताएका छन्। चुनाव अघिको दम्भ। ओली नेपाली राजनीतिमा एकदमै दम्भ देखाउने नेता हुन्। उनी विपक्षी दलका नेता र आफ्ना विरोधीहरूलाई देखि सहँदैनन्। चुनाव अघि मात्रै पनि बोलेका कुराहरू र उनले देखाएको घमण्डको आगोले ओली र एमालेलाई नै खरानी बनायो भन्दा फरक पर्दैन। जेनजी आन्दोलनपछि ओलीको छवि पुरै नकारात्मक थियो, तर यो कुरालाई न त ओलीले बुझे न त जनमत ओली विरुद्ध छ भनेर एमाले भित्रै उनलाई विश्राम गराउन कसैले हिम्मत नै गर्न सके। केही छिटपुट उठेका आवाजहरूलाई ओलीले यसरी दबाए कि तिनले चुनावमा टिकट समेत पाएनन्। पार्टीभित्रै यसरी तानाशाही प्रवृत्ति ओलीले निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने र राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई जनताले धुलो चटाउने दावी गर्दै विभिन्न अन्तर्वार्ता तथा भाषणमा तीव्र कटाक्ष गरिरहे।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ। मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने।
तर नतिजाले उल्टो देखायो। एमाले देशभरि प्रत्यक्षमा 9 सिटमा सीमित रह्यो, जबकि रासपाले 125 सिट जित्दै सुनामी नै ल्यायो। ओली स्वयं झापा 5मा रासपाका वरिष्ठ नेता बालेन शाहसँग भारी मतान्तरले पराजित भए। यो उनको राजनीतिक करियरको दोस्रो संसदीय हार हो। नेतृत्व छाड्न दबाव। यसैबीच एमाले भित्र ओली विरोधी गतिविधिहरू तीव्र बन्दै गएको छ। एमाले 2048 साल यताकै शर्मनाक हार बेहोरेपछि ओली निकटकै नेताहरूले उनले पद छाड्नुपर्ने दबाव दिन थालेका छन्। रूपन्देही 2बाट पराजित बनेका विष्णु पौडेलले पार्टी र नेतृत्व पुनर्संरचना गरेर जानुपर्ने बताएका छन्। ओलीको विरोध गरेका कारण सक्षम मानिएका सुरेन्द्र पाण्डेले यो निर्वाचनमा टिकट समेत पाएनन्। पूर्व उपाध्यक्ष समेत रहेका पाण्डेले एमालेलाई जोगाउन ओलीले अध्यक्ष पदबाट राजीनामा दिएर पुनर्गठनको बाटो नरोज्ने हो भने सर्वनाशको बाटोमा जाने चेतावनी दिएका छन्। त्यसैगरी पूर्व उपमहासचिव प्रदीप गेवालीले नेतृत्वको जिम्मेवारीको पनि समीक्षासहित आवश्यक देखिए विकल्पमा समेत जानुपर्ने सुझाव दिएका छन्। अर्का पूर्व केन्द्रीय सदस्य गोकुल बास्कोटाले पनि समयमै सुधारिएन भने डाइनोसर बन्ने संकेत गर्दै रिभिजन, रिथिङ्क, रिस्ट्रक्चरिङ र रिनोभेट सामान्य रूपमै भइहाल्ने बताएका छन्। ओलीलाई नेतृत्व छाड्न दबाव दिनेहरूमा विशेष गरी उनले दबाएका र पेलेका नेताहरू छन्, जो जोरदारका रूपमा उनलाई नेतृत्व छाड्न भनिरहेका छन्। अध्यक्ष नछोड्ने मुड। ओली अहिले निर्वाचनको हारले भन्दा पनि कार्की जाँचबुझ आयोगको विषयले बढी भयभीत छन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको आधारमा आफूमाथि कारबाही होला भन्ने चिन्ता ओलीले लिने गरेको बताइन्छ। त्यसैले पनि ओली अहिले जति दबाव वा अपमान सहेर भए पनि पार्टी नेतृत्व छोड्न चाहँदैनन्। नेतृत्व छोड्दा कमजोर हुने र प्रतिवेदनले कारबाही सिफारिस गरे आफ्नो पक्षमा बोल्ने कोही नहुने त्रास ओलीमा छ। त्यसैले निर्वाचनको परिणामले पार्टी सानो बने पनि आफू अध्यक्ष रहँदा प्रतिरोधमा पार्टी पंक्तिलाई सडकमा ल्याउन सकिने भएकोले पनि नेतृत्व नछोड्ने तयारी गरेको बुझ्न सकिन्छ। फागुन 21 को चुनावी परिणामबारे राजनीतिक दलहरू आन्तरिक समीक्षामा छन्। रासपाको उभारले कंग्रेस, एमाले र नेकपा संसदीय अङ्कगणितमा कमजोर बन्दा उनीहरूका लागि कहाँ चुक्यौं भनेर समीक्षा गर्नै पर्ने बाध्यता छ। चुनावी हारलाई यी दलहरूले पार्टी नेतृत्व र अन्तर्घातमा केन्द्रित भएर घोत्लिरहेका छन्। कंग्रेसमा विवाद सतहमा आउँदा सभापति गगन थापामाथि दबाव बढेको छ। एक रिपोर्ट।
कांग्रेस दास र लासहरूको पार्टी होइन। यो अभिव्यक्ति नेपाली कांग्रेसका सभापति गगन थापाले पुस 27 का दिन भृकुटी मण्डपको विशेष महाधिवेशन हलको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बोलेको वाक्य हो। तर समयले उनलाई यस्तो कठिन मोडमा पुर्याएको छ कि आफ्नै शब्द भारी पर्न थालेको छ। कारण हो फागुन 21 को चुनावमा कांग्रेसको हार। प्रत्यक्षमा 18 र समानुपातिकमा झन्डै 17 लाख बढी मतका साथ अनुमानित 20 सिट जोड्दा समग्रमा 38 सिटका साथ कांग्रेस दोस्रो पार्टी बनेको छ। जबकि 2079 मङ्सिर 4 को चुनावमा कांग्रेस 89 सिटसहित पहिलो पार्टी बनेको थियो। पार्टीका सभापति थिए शेरबहादुर देउबा। विशेष महाधिवेशन मार्फत देउबाबाट नेतृत्व हत्याउन सफल गगनको नेतृत्वमा चुनावी मैदानमा होमिएको कांग्रेसको लज्जास्पद हार भएपछि यतिबेला पुनः विवाद र आलोचनाका स्वरहरू बाक्लिएका छन्। निवर्तमान सभापति शेरबहादुर देउबा खेमाका नेताहरू विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै गगनले नेतृत्व छाड्नुपर्ने सम्मका दावी गर्न थालेका हुन्।
मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ, पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त। पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ।
उसो त कांग्रेस सभापति गगन थापाले पनि राजीनामा दिन नचाहेका होइनन्। थापाले चुनावी हारको आत्मआलोचनाका साथ पार्टी नेतृत्वबाट राजीनामा दिन उपसभापति विश्वप्रकाश शर्मासँग ब्रिफिङ गरेको बताइन्छ। उपसभापति शर्माले गगनलाई सम्हालिएर अघि बढ्न आँट र भरोसा दिएपछि उनी थप रणनीतिक रूपमा अघि बढ्ने तयारीमा छन्। थापाले सभापतिबाट राजीनामा दिनु नपर्ने भन्दै पहलहरू पनि हुन थालेका छन्। ललितपुर जिल्लामा कांग्रेसबाट निर्वाचित भएका ललितपुर महानगर सहितका अन्य पालिकाहरूका प्रमुख तथा उपप्रमुखहरूले संयुक्त विज्ञप्ति जारी गर्दै थापालाई सभापतिबाट राजीनामा नदिन अपिल गरेका छन्।
तर निवर्तमान नेतृत्व पक्षका नेताहरूले चौतर्फी रूपमा आलोचनाको तारोमा पर्दा दबाव भने बढ्दै गएको छ।
यो पराजयको क्षणलाई हामी छोटो बनाउनेछौँ। गहिराईमा समीक्षा गरेर सम्पूर्ण पार्टी पंक्ति एकताबद्ध भएर नयाँ सम्भावनाको खोजी गर्नेछौँ। यो खोजी गर्ने क्रममा पार्टीको वर्तमान नेतृत्व पनि अनि पार्टीको निवर्तमान नेतृत्व पनि हामीले एक ठाउँमा उभिएर सोच्नु छ। छोटो समयमा, विशेष महाधिवेशन पछिको छोटो समयमा निर्वाचनको तयारी गरिरहँदै गर्दा जे जस्ता कमजोरी भयो होला, हामी त्यसलाई आत्मसात गर्छौँ। तर समग्रतामा यो पराजयमा पुग्दै गर्दा कमजोरीको खोजी केवल विशेष महाधिवेशन पछिका दिनहरूमा मात्रै गरेर हुँदैन।
यता राजनीतिका पण्डितहरूले काङ्ग्रेस गगनकै नेतृत्वमा पार्टी महाधिवेशनतर्फ अघि बढ्नुपर्ने विश्लेषण गरिरहेका छन्। काङ्ग्रेसको चुनावी हारमा गगनको कमजोरी नभई निवर्तमान सभापति शेरबहादुर देउवा मुख्य कारण बनेको बुझाइ देखिन्छ। बरु फागुन 21 को चुनावी परिणामले काङ्ग्रेसलाई बलियो सन्देश प्रवाह गरेको राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य बताउँछन्।
कसको कस्तो हैसियत भन्ने थाहा जो मान्छेले अहिले बोलिरहेका छन्। अब सिटोलाजी पनि चाहिँ गिरिजाबाईले पिकअप गरेर ल्याए मान्छे, उहाँको त्यत्रो चाहिँ राजनीतिक कुरा होला, महामन्त्री हुनुभयो होला, के भयो होला, मन्त्री दियो होला गिरिजाबाईले, त्यो चाहिँ उहाँ आफूभन्दा पनि अरूले बनाएको मान्छे। अहिले जति मान्छेले उठाइरहेका छन् ती मान्छे चाहिँ, र जो मान्छे म्याच्योर्ड मान्छेले त्यो प्रश्न गरेका छैनन्। पार्टीलाई डेल गरेर हिँड्ने मान्छे नेतृत्वको अभावै छ। अब गगन थापा र विश्वप्रकाश बिनाको काङ्ग्रेस झन् परिकल्पना गर्न सकिँदैन। अब शेरबहादुरजीलाई ल्याएर सिटोलाजीलाई ल्याएर काङ्ग्रेस बन्ने छैन र कोही मान्छेले यिनीहरूलाई बन्ने भनेर छैन। तर अब एउटा कुरा के हो भने गगन थापा फुल सभापति त होइन नि, अन्तरिम सभापति हो। गगन थापालाई चाहिँ अब चाँडोभन्दा चाँडो अधिवेशन गरेर त्यो नेतृत्व चाहिँ उहाँले जित्छन् पनि लिनुपर्छ।
चुनाव अघि भावी प्रधानमन्त्रीका रूपमा सारिएका सभापति गगनले सर्लाही 4मा चुनाव हार्नु र देशभर काङ्ग्रेस किनारामा पुग्नुले उनी यतिबेला मौन देखिएका छन्। चुनावी मैदानमा निकै आशावादी र आक्रामक देखिएका गगनको एकाएकको शान्त स्वभावले भने ठूलो अर्थ राख्ने देखिन्छ। विशेष महाधिवेशनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकोले पनि गगनलाई थप सङ्कट पर्ने आकलन राजनीतिक वृत्तमा हुन थालेका छन्। यद्यपि यसअघि निर्वाचन आयोगले उनको नेतृत्वलाई मान्यता दिएको हुँदा वैशाखमा गर्ने भनिएको पार्टी महाधिवेशन नै भव्य बनाउनु बुद्धिमानी हुने देखिएको छ। यस्तोमा काङ्ग्रेस पार्टी कस्तो बनाउने त्यो काङ्ग्रेस नेताहरूकै हातमा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मैसूर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपालको राजनीतिमा एउटा यस्तो मन्त्रालय छ जसलाई प्राप्त गर्न दलहरूबीच लुछाचुँडी हुने गर्छ। त्यो हो गृह मन्त्रालय। बाहिरबाट हेर्दा जति आकर्षक, भित्र त्यति नै संवेदनशील। तर यसपटक दृश्य बदलिएको छ। ऐतिहासिक 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अब बालेन्द्र शाहको नेतृत्वमा सरकार बनाउने तयारीमा छ। शक्ति बाँडफाँडको पुरानो सिन्डिकेट तोडिँदै गर्दा सबैको नजर एउटै प्रश्नमा अडिएको छ, अबको पावरफुल गृहमन्त्री को बन्दैछ र के उसले विगतको व्यथिति सुधार गर्न सक्छ? एक रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर अबको केही दिनमा नयाँ सरकार बन्ने तर्खरमा छ। देशको शक्तिशाली कार्यकारी पद अर्थात् प्रधानमन्त्री बन्ने तयारीमा छन् बालेन्द्र शाह। ऐतिहासिक 2/3 बहुमत नजिक पुगेको रासोपाले अब शाहको नेतृत्वमा एकल बहुमतको सरकार गठन गर्नेछ। विगतका गठबन्धन सरकारहरूले गर्दै आएको शक्ति बाँडफाँड र भागबण्डाको श्रृङ्खलालाई तोड्दै रासोपाले निर्धक्क 5 वर्षे स्थायी सरकार गठन गर्ने अवसर पाएको छ। यससँगै अब बन्ने शक्तिशाली सरकारको गृहमन्त्री को बन्छ भन्ने चासो पनि सर्वत्र छ। पार्टी सभापति रवि लामिछाने सहित उपसभापति डीपी अर्यालदेखि काठमाडौँ महानगरका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे र संसदमा निर्वाचित पूर्व प्रहरी अधिकारीहरूको नामलाई लिएर चर्चा परिचर्चा भइरहेको छ। पार्टीले संसदीय दलको नेता चयन गर्दै मन्त्री परिषद गठनको प्रक्रिया अघि बढाउने बताइरहँदा प्रधानमन्त्री बन्ने पक्कापक्की भएका बालेनले आफ्नै तजबिजले गृहमन्त्री बनाउँछन् वा पार्टीको आन्तरिक छलफलबाट भन्ने चासो पनि छ। गृह मन्त्रालयमा आकर्षण किन? गृह मन्त्रालयको कार्यक्षेत्र र जिम्मेवारीको हिसाबले पनि यसलाई हालसम्म दलहरूले लाभको पद मान्दै आएका छन्। पूर्व गृहमन्त्रीको हैसियतमा पाउने सुरक्षा व्यवस्थाले पदको आकर्षण बढाएको छ। पद खुस्के पनि आजीवन पाउने हतियार सहितको पछुवा गाडी र सोही अनुसारको इन्धन सहितको सेवा सुविधाले नेताहरूलाई गृहमा आकर्षण गरेको पाइन्छ। साथै तीनवटा प्रमुख सुरक्षा अङ्ग नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागसहित देशभरको सुरक्षा संयन्त्रको एकमात्र हर्ताकर्ता रहेको गृह मन्त्रालय आफैमा आकर्षण मन्त्रालय मानिन्छ।
3 सुरक्षा अङ्गलाई आवश्यक सैन्य सामग्रीदेखि सवारी साधन, लत्ता कपडा, बन्दोबस्ती, भौतिक संरचना र राशनसम्मको खरिद बिक्रीमा गृह मन्त्रालयको अनुमति अनिवार्य छ। यस्तै ती निकायमा पनि सरुवा बढुवाको चलखेलले पनि यसलाई आकर्षणको केन्द्र बनाएको छ। यस्तै प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्य, प्रधान न्यायाधीश, न्यायाधीश र मुख्यमन्त्रीसम्मको सुरक्षा र सवारी साधन समेत गृह मन्त्रालयको जिम्मेवारीको क्षेत्रमा पर्छ। देशको गुप्तचरी सूचना संयन्त्र र त्यसका लागि गृहमन्त्रीका लागि रहने बजेट व्यवस्था समेत गृह मन्त्रालयको आकर्षण मानिन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना र पहुँचका लागि सूचना सहितको मन्त्रालय गृह नै हो। गृह मातहत रहेको अध्यागमन विभाग अर्को आकर्षण हो। आधुनिकरण र प्रविधियुक्त बन्दै गएको अध्यागमनमा हुने खरिद बिक्री र विदेशी नागरिकको निगरानी तथा जानकारीले गृहको आकर्षण बढाएको छ। काठमाडौँ उपत्यकामा रहेका 3 ठूला कारागार सहित देशभर रहेका 72 कारागारको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी निकाय गृह मन्त्रालय हो। देशको गृहमन्त्रीको हैसियतमा पाउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहुँच र सम्मान मन्त्रालयको आकर्षण मध्ये एक हो। अब नयाँ आउने गृहमन्त्रीको के के छन् चुनौती? नयाँ सरकार गठन हुँदै यति बेला इनिसा विका हत्या प्रकरण सतहमा आएको छ। सुर्खेतको वीरेन्द्रनगरस्थित जनजागरण सामुदायिक वनमा 16 वर्षीय इनिसा मृत भेटिएकै थिइन्। इनिसाको बलात्कारपछि हत्या भएको भन्दै न्यायको खोजीमा काठमाडौँमा समेत प्रदर्शन भइरहेको छ। इनिसामाथि बलात्कारपछि हत्या गरिएको दावी गर्दै मृतकका आफन्तले दोषीलाई हदैसम्मको कारवाही र पीडित परिवारलाई न्याय दिनुपर्ने माग राख्दै आएका छन्। रासोपाकै सभापति रवि लामिछाने यसअघि गृहमन्त्री भएर पनि न्याय नपाएको निर्मला पन्त हत्या प्रकरण पनि अहिलेसम्म ओझेलमा छ। निर्मला पन्त परिवारले अझैसम्म पनि न्याय पाएको छैन। हत्या, हिंसा, बलात्कारका घटनाहरू बढिरहँदा नयाँ गृहमन्त्रीलाई सुरक्षा र अनुसन्धानका विषयहरू चुनौतीका रूपमा रहनेछन्। यस्तै चरम राजनीतिकरणका कारण पछिल्लो समय गृह मन्त्रालय र यसका मातहतका निकाय व्यथितिको शिकार भइरहेका छन्। प्रशासन, प्रहरी, अध्यागमन, विमानस्थल सबैतिर अस्त व्यस्त र व्यथिति छ। त्यसका कारण दलहरूले गिजोलेर बिग्रिएको सिस्टमलाई सही बाटोमा ल्याउनु पर्ने जिम्मेवारी पनि नयाँ गृहमन्त्रीलाई छ। मुख्यतया गृह मन्त्रालयको मातहतमा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतमा चरम व्यथिति छ। सरुवा बढुवामा व्यापक चलखेलका कारण इमान्दार प्रहरी अधिकारीहरूको मनोबल खस्किएको छ। त्यसकारण प्रहरीलाई चुस्त दुरुस्त बनाउने, प्रहरीका तल्लो तहको गुनासो अनुसार काम गर्नुपर्ने जिम्मेवारी पनि छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि सुन लगायत वस्तुको तस्करीका कारण बदनाम छ। विमानस्थलकै कर्मचारी यसमा संलग्न रहेको बेला बेलामा सार्वजनिक पनि हुँदै आएको छ। यसबारे अब आउने गृहमन्त्री जानकारी राखेर काम गर्नुपर्नेछ। यस्तै 33 किलो सुनकाण्ड, प्रहरीमा उच्च पदका लागि हुने पैसाको चलखेल र समग्र देशको शान्ति सुरक्षाको क्षेत्रमा पनि गृहमन्त्रीको कार्य सम्पादन कस्तो हुनेछ, त्यसले पनि नयाँ गृहमन्त्री र रासोपाको भविष्य निर्धारणमा पनि ठूलो अर्थ राख्नेछ। रासोपाका लागि यो केवल सत्ता प्राप्ति होइन, यो त सिस्टम सुधारको अन्तिम परीक्षा हो। यदि नयाँ गृहमन्त्री पनि पुरानै शैलीमा रमे भने जनताको आशा निराशामा बदलन बेर लाग्ने छैन। तर यदि रणनीति र नियत सफा भए नेपालको आन्तरिक सुरक्षा र सुशासनमा एउटा नयाँ युगको सुरुवात हुने निश्चित छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मध्यपूर्वमा भएको तनावका कारण नेपालमा खाना पकाउने ग्यासको अभाव सृजना भएसँगै आधा सिलिन्डर ग्यास वितरण गरिने भएको छ। बजारको अभाव टार्न नेपाल आयल निगमले उपभोक्तालाई खाना पकाउने ग्यास आधा सिलिन्डर मात्रै वितरण गर्ने निर्णय गरेको हो। बिहिबार बसेको नेपाल आयल निगम सञ्चालक समितिको बैठकले बजारमा देखिएको अभावलाई ध्यानमा राख्दै आधा सिलिन्डर ग्यास मात्रै बिक्री वितरण गर्ने निर्णय गरेको हो। यसअघि 2072 सालको संविधान जारीपछि भारतले अघोषित रूपमा नाकाबन्दी गर्दा पनि ग्यास सङ्कटले गर्दा आधा सिलिन्डर ग्यास बिक्री वितरण गरिएको थियो। उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास सिलिन्डर भण्डारण गर्न थालेपछि बजार व्यवस्थापनका लागि आधा सिलिन्डर मात्रै वितरण गर्ने निर्णय गरिएको निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले बताए। अमेरिका र इजरायलको आक्रमणपछि इरानले गरेको प्रतिआक्रमणले मध्यपूर्वमा तनाव रहेको छ। मध्यपूर्वमा बढ्दो तनावको प्रभावस्वरूप नेपालमा पनि खाना पकाउने ग्यास अभाव भएको हो। खाना पकाउने ग्यासका साथै पेट्रोल, डिजल लगायतका इन्धनको पनि बजारमा अभाव सृजना भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीलाई देशैभरबाट बिहिबार औपचारिक रूपमा विदाई गरिएको छ। यसै क्रममा दोलखा जिल्लामा खटिएका निर्वाचन प्रहरीको पनि बिहिबार विदाई गरिएको हो। रेड जोनको छवि जोडिएको दोलखामा यसपटकको प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। एक रिपोर्ट।
देशैभरका प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीलाई औपचारिक रूपमा विदाई गरिएको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्र प्रहरी बलले 15,110 जना गरी कुल 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गरी परिचालन गरेको थियो। उनीहरूलाई 40 दिनसम्म निर्वाचन सुरक्षामा खटाइएको थियो। निर्वाचन सुरक्षामा 40 दिन खटिए बापत सरकारले निर्वाचन प्रहरीलाई 34,776 रुपैयाँ तलब प्रदान गरेको छ। त्यसबाहेक राशन तथा आउजाउका लागि 846 रुपैयाँ तयारी खर्च दिएको छ। साथै 4 दिनका लागि दैनिक 300 रुपैयाँका दरले खाजा खर्च पनि उपलब्ध गराइएको छ। पोसाक बापत छुट्टै रकम उपलब्ध गराइएको थियो। चुनाव भन्ना साथ दोलखा जिल्लामा सुरक्षाको दृष्टिकोणले रेड जोनको छवि जोडिने गरेको छ। त्यही कारण धेरै मतदान केन्द्रमा खटिएका कर्मचारी र सुरक्षाकर्मी समेत त्रासमा थिए। तर यस पटकको प्रतिनिधि सभा निर्वाचन भने अपेक्षा विपरीत शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ।
पहिलादेखि नै मलाई चाहिँ राष्ट्र सेवा गर्ने मन पनि थियो। त्यसै क्रममा यहाँ 40 दिनको निर्वाचन प्रहरीको भर्ती हुनलाई खुलेको थियो अनि मैले पनि भर्ती भएँ र 10 दिनको आधारभूत तालिम सकाएर चाहिँ अनि ड्युटीमा यो यता हाम्रो कालिन्चोक गाउँपालिका सुनखानी कालाखामा परी र त्यहाँबाट 16-17 दिनको त्यहाँ बसाइ अब त्यहाँ अब अनेक ड्युटीहरू प्रहरीसँग मिलेर काम गर्ने अवसर पाइयो। अनि त्यहाँ सँगसँगै अब बुथको लाइट हामीलाई फेरि यता कालिन्चोक गाउँपालिका 6 लेप्टुङमा पारेको छ र त्यहाँ हामी 3 दिन अगाडि माथि पुग्यौँ र मतदान अधिकृतहरू सबैजना मिलेर हामीले शान्तिपूर्ण भयरहित तरिकाले चुनाव सम्पन्न गऱ्यौँ।
अब हाम्रो त अनुभव भन्दा पनि पहिलोचोटि हो, एकदम सोचेको भन्दा राम्रै जस्तो भयो। अब सबैले भन्छ खतरा हुन्छ भनेर हामीलाई अलिक डेन्जर जोन ठाउँमा पठाउनु भएको थियो, पठाउनु भन्दा पनि परेको थियो। सबैले अलिक डेन्जर हुन्छ, त्यहाँ चाहिँ खतरा हुन्छ भने, तर हाम्रो भनेको जस्तो एकदम राम्रो, एकदम पर्फेक्ट, खुसी साथ रमाइलो भएर रमाइलो एकदम मजा भएर आएको। हाम्रो ग्रुप चाहिँ त्यहाँ टोली एकदम क्लियर राम्रो, एकदम रमाइलो खुसी साथ चुनाव सकाएर फर्केर हामी जिल्लामा आइसक्यौँ एकदम।
चाहिँ निर्वाचन प्रहरी 40 दिनमा चाहिँ मैले सैलुङ गाउँपालिका मागापौवामा परेको थिएँ। म चाहिँ त्यहाँ छानबिन कार्यक्रममा थिएँ। मलाई छानबिन गर्दा चाहिँ धेरै गाह्रो भइरहेको थियो। दुई तिनजना भन्दा नि 50जना जतिमा चाहिँ धेरै गाह्रो भइरहेको थियो। त्यसपछि चाहिँ मलाई अनि त्यसपछि अलिक सहज भयो त्यो तिन, अनि धेरै नै अलि राम्रै भयो।
टोली चाहिँ तारेभिर 1मा खटाएको थियो, कालिन्चोक 1 गाउँपालिकामा खटाएको थियो। त्यहाँ चाहिँ एकदमै डर त्रास, गोली हवाई फायरिङ यस्तो हुन्छ भनेको थियो, तर हामीले सोचेको भन्दा पनि एकदम राम्रो भइदियो, एकदम राम्रो भयो।
विगतमा झडप, गोली चल्ने घटना र बुथ कब्जाका आरोपले चर्चामा रहने दोलखामा यसपटक भने कुनै ठूलो अप्रिय घटना बिना मतदान सम्पन्न हुनु सुरक्षा संयन्त्रका लागि पनि सकारात्मक विषय बनेको छ।
जुन यो 2082 सालको यो प्रतिनिधि सभाको निर्वाचन जुन फागुन 21 गते जुन सम्पन्न भयो, त्यो अत्यन्तै शान्तपूर्ण वातावरणमा, निष्पक्ष भयरहित वातावरणमा सबै मतदाताले मतदान गर्न पाउने गरी चाहिँ अब सम्पन्न भएको छ। कोही व्यक्ति चाहिँ निर्वाचनभन्दा अगावै, निर्वाचनको दौरानमा र निर्वाचनपछि पनि जुन विजय र्यालीहरूमा कुनै पनि प्रकारको झडपहरू, कुनै पनि प्रकारको कोही पनि घाइते भएन, कसैको एक थोपा रगत पनि बगेन। अत्यन्तै विगतको इतिहाससँग दोलखाको तुलना गर्दाखेरि चाहिँ अत्यन्तै शान्तपूर्ण वातावरणमा निर्वाचन भएको छ।
संवेदनशील केन्द्रहरूमा विशेष निगरानी, गस्ती र सुरक्षात्मक व्यवस्था गरिएको थियो। यसपटक सबै सुरक्षा निकायबीच उत्कृष्ट समन्वय भएका कारण सबैको सहयोगले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको हो।
राजनैतिक दलहरूसँग पनि र अन्य चाहिँ मतदाताहरूसँग पनि एकदम समन्वयात्मक रूपमा हामीले अन्तर्क्रियाहरू पनि गरिराखेको। त्यसै गरी अब यो सुरक्षा निकायलाई चाहिँ त्यो हिसाबले यसरी चाहिँ परिचालन गरियो कि त्यहाँ चाहिँ अब चाहिँ एउटा स्वतन्त्र मतदातालाई आफ्नो मत चाहिँ स्वतन्त्र रूपमा प्रयोग गर्न मतदान स्थलसम्म आउन र त्यहाँबाट उहाँहरूले फर्केर घर जानेसम्म वातावरण चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिने हिसाबले चाहिँ एउटा सुरक्षा व्यवस्था कायम गरिएको हुनाले त्यो हिसाबले नै दोलखा जिल्लामा चाहिँ यसपटक अत्यन्त शान्तिपूर्ण रूपमा चाहिँ मतदान कार्य सम्पन्न गराउन सफल भइयो।
देशभर निर्वाचनमा दुई सुरक्षा संगठनबाट परिचालित 1,49,090 जना निर्वाचन प्रहरीका लागि सेवा सुविधामा करिब 7 अर्ब 83 करोड रुपैयाँ खर्च भएको छ।
नेपाल प्रहरीले मात्रै निर्वाचन प्रहरीका लागि 7 अर्ब 13 करोड 25 लाख रुपैयाँ खर्च गरेको छ भने सशस्त्र प्रहरीले करिब 70 करोड रुपैयाँ खर्च गरेको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
2077 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 309 स्थानीय तहमा 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल निर्माण गर्ने गरी एकसाथ भर्चुअल शिलान्यास गरे। जसमा मकवानपुरको 10 स्थानीय तहमध्ये 7 स्थानीय तहमा आधारभूत अस्पतालको शिलान्यास भएको थियो, जसमध्ये कैलाश गाउँपालिकाले जिल्लामै पहिलो आधारभूत अस्पताल सञ्चालनमा ल्याएको छ। एक रिपोर्ट।
मकवानपुरको विकट कैलाश गाउँपालिकामा 10 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। 2077 साल मङ्सिर 15 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर एकसाथ शिलान्यास गरेको आधारभूत अस्पतालहरूमध्ये कैलाश गाउँपालिकाले अस्पतालको निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याएको हो। गाउँमै ल्याब सुविधा सहितको अस्पताल बनेसँगै कैलाशका स्थानीय अब उपचार नपाएर अकालमै मृत्युवरणको मुखबाट जोगिने भएका छन्।
मलाई खुसी लाग्यो कि अब हामी टाढा टाढा जानु, मलाई के सोच लागेको थियो, भिडियो एक्सरे कसरी गर्ने होला, कहाँ जाने होला, हामी जानु सक्दैन, उहाँ गएपछि छादिहाल्छ, मर्नु खोज्छ बिरामी, झन् उल्टै बिरामी हुने। अनि आज यहाँ हात जोड्नुको समस्यामा सबै कुरा आएको रे भनेर हामी आयो, जचायो। अब हामीले दबाई पनि पाएको छौँ न, यो दबाई खाएर हामी निको पनि हुन्छौँ भनेर आशा पनि राखेको छु। अब यो सरहरूलाई कहाँ कहाँ सर, यहाँको सर भन्नु त मलाई थाहा छैन, कहाँ कहाँ सर आएर यो ठाउँमा उपचार गरिदिनु भयो, उहाँ सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई त एकदम राम्रो छ। हामी अब गरिब मान्छे, अब टाढा जानु सक्दैनौँ। अब यहीँको लागिमा हामीलाई एकदम खुसी छ, राम्रो छ। नजिकमा आउनु पायो, दबाई मागेर खानु पायो।
सङ्घीयतापछि गाउँ गाउँमा सिंहदरबार भन्ने नारा सुन्दै आएका ग्रामीण भेगका नागरिक गाउँको विकास देखेर दङ्ग छन्। बिरामी हुँदा सडक भेट्टाउन डोकोमा बोकेर मनहरी, चुनिया र गजुरीसम्म पुग्नुपर्ने समस्या खेप्दै आएका कैलाशवासी गाउँमै बनेको सुविधा सम्पन्न अस्पताल देखेर खुसी भएका छन्।
अहिले यहाँ जुन यहाँ हस्पिटल बनेको छ, आजबाट उद्घाटन सुरु भयो। यहाँको जुन विकट गाउँमा रहनुभएका सर्वसाधारण जनताहरूले खुसीको महसुस भएको छ। उहाँहरूलाई धेरै राहत पुगेको छ। यहाँबाट हेटौँडा धाउनुपर्ने जुन समस्या थियो, उहाँहरूले जुन समस्या थियो त्यो समस्यालाई यहाँ र जुन यहाँको स्थानीय सरकारले जुन हस्पिटल बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँका स्थानीयहरूले अब आजदेखि सेवा सुविधा पाउनेछ। हामीलाई धेरै खुसी लागेको छ।
अढाई तले भवन रहेको बीपी स्मृति आधारभूत अस्पतालबाट इमर्जेन्सी सेवा सहित स्त्री रोग, बाल रोग, दन्त रोग, छाला रोग, आयुर्वेद, आँखा जाँच, प्रयोगशाला, भिडियो एक्सरे र इसिजी लगायतका सेवा उपलब्ध हुनेछन्। अस्पतालमा 2 जना चिकित्सक सहित 22 जनाको दरबन्दी रहेको छ, तर हालसम्म स्वास्थ्य चौकीको दरबन्दी मात्रै कायम रहेको छ। तथापि गाउँपालिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँगको सहकार्यमा आउँदो नीति कार्यक्रम तथा बजेटमा समावेश हुने गरी दरबन्दी कायम गरी आवश्यक सामग्री जुटाएर अस्पतालको सबै सेवा सुचारू गर्ने तयारीमा जुटेको कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तान बताउँछन्।
स्थानीय तहमा एक हिसाबले चुनौतीको विषय पनि छ र राज्यले पनि एउटा चाहिँ दरबन्दी निर्धारण गरेको अवस्थामा अब हामी यसलाई चाहिँ जति पनि आधारभूत अस्पतालमा दिने सेवालाई चाहिँ अब चाँडोभन्दा चाँडो हामी यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो गाउँपालिकाले पनि नीतिगत निर्णय गरेको अवस्था छ। जसअनुसार विशेष गरी कैलाश गाउँपालिकाले प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग पनि अब आउने बजेटमा लागि प्राथमिकतामा राखेर हामीले चाहिँ यसलाई चाहिँ सुचारू जनतालाई सेवा दिनको लागि चाहिँ हामी निरन्तर अगाडि बढ्नेछ।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नवनिर्मित बीपी स्मृति कैलाश आधारभूत अस्पतालको उद्घाटन गरेका हुन्। संघीय सरकारको 6,58,99,176 रुपैयाँ लागतमा निर्माण गरिएको अस्पताल भवन गाउँपालिकाको 9 स्थापना दिवसको अवसरमा उद्घाटन भएको हो। अस्पताल निर्माणका लागि आशिष आशीर्वाद स्वामीनारायण जेबीसँग 2078 जेठ 27 गते निर्माण सम्झौता भएको थियो भने भवन निर्माण कार्य 2082 असारमा सम्पन्न भएको हो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कहिलेकाहीँ डिजिटल वित्तीय कारोबार गर्दा भुक्तानी हुनुपर्ने ठाउँमा पैसा नपुग्ने तर तपाईँको खातामा पैसा काट्ने समस्या देखिन सक्छ। यस्तो अवस्थामा भुक्तानी भएको पैसा खातामा फिर्ता हुने व्यवस्था छ, तर त्यसका लागि केही समय भने कुर्नुपर्ने हुन्छ। एक report. Digital banking awareness program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas bank limited, Mahalakshmi Bikas bank limited, Sabal bank सफल सहकार्य। Sangrila development bank limited, ICFC finance limited, your complete banking solution. Goodwill finance limited. Mobile banking, internet banking, digital wallet, ATM लगायतका विद्युतीय माध्यमबाट भुक्तानी गर्दा वा रकमान्तर गर्दा कारोबार सफल नभए कहिलेकाहीँ खाताबाट पैसा घट्न सक्छ। तपाईलाई पनि यस्तो समस्या आएको हुन सक्छ, तर यो पैसा सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले खातामा फिर्ता गर्नुपर्छ। त्यसका लागि भने केही समय कुर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले पैसा फिर्ता गर्ने सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ। कति दिनभित्र फिर्ता हुन्छ? विद्युतीय भुक्तानीका माध्यमहरू जारी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था एउटै भएमा कारोबार पछिको एक दिन T+1 भित्र पैसा फिर्ता हुन्छ। विद्युतीय भुक्तानीका माध्यमहरू जारी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था फरक फरक भई दुवै नेपाली संस्था भएमा कारोबार भएपछिको 3 दिन T+3 दिन भित्र पैसा फिर्ता हुन्छ। विद्युतीय भुक्तानीका माध्यमहरू जारी गर्ने संस्था र भुक्तानी जानुपर्ने संस्था फरक फरक भई कुनै एक विदेशी संस्था भएमा कारोबार भएपछिको 30 दिन T+30 भित्र पैसा फिर्ता हुन्छ। डिजिटल वित्तीय कारोबार गर्दा पैसा काटिएर पनि भुक्तानी सफल नभएमा पहिले ट्रान्ज्याक्सन विवरण जाँच गर्नुपर्छ। भुक्तानीका लागि पेन्डिङ भएको भए केही समय पर्खनुपर्छ। धेरैजसो कारोबार भुक्तानी सफल हुन्छ वा स्वत फिर्ता हुन्छ, तर कारोबार पूरा पनि नहुने र पैसा पनि फिर्ता नआउने भएमा सम्बन्धित वित्तीय संस्थामा सम्पर्क गर्दा राम्रो हुन्छ। राष्ट्र ब्याङ्कले तोकेको समयभित्र हिसाब मिलाउने दायित्व उपकरण जारी गर्ने र प्रयोग हुने दुवै संस्थाको हुन्छ। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा स्विजरल्यान्डका गुग्लिएल्मो एरेना नियुक्त भएका छन्। एरेनालाई सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्समा एन्फा महासचिव किरण राईले बिहिबार नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। नवनियुक्त प्रशिक्षक एरेनाले आगामी चैत्र 13 गते दशरथ रङ्गशालामा नेपाल र हङकङको मैत्रीपूर्ण खेलको प्रशिक्षकका रूपमा पहिलो जिम्मेवारी सम्हाल्नेछन्। यसअघि विभिन्न देशका क्लब टोलीहरू सम्हालेका एरेना सन् 2011मा सिङ्गापुरको क्लब एतोइल एफसीको प्रशिक्षकका रूपमा रहेका थिए। उनी सन् 2012मा अल्जेरियाको क्लब सीआर बेलोइजदादको प्रशिक्षक भए भने सन् 2018मा जाम्बियाको विल्डकन एफसीको प्रशिक्षक बनेका थिए। त्यसपछि उनी आफ्नै मुलुकको एफसी कोन्तेको प्रशिक्षकको रूपमा उनले जिम्मेवारी सम्हालेका थिए। सन् 2020मा मोरक्को क्लब आरसी औएदजेमको प्रशिक्षकका रूपमा काम गरेका एरेनाले पछिल्लो पटक सन् 2023मा लाओसको अन्डर 23को कार्यवाहक प्रशिक्षकको जिम्मेवारी निभाएका थिए। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। रासोपाको ऐतिहासिक चुनावी सफलतासँगै नेपालको नयाँ राजनीतिक समीकरणप्रति अन्तर्राष्ट्रिय समुदायको चासो। भू राजनीतिको केन्द्रमा नेपाल, बालेनको कूटनीतिक क्षमताको प्रतीक्षा।
पार्टीभित्रैको चौतर्फी दबावपछि एमाले अध्यक्ष ओलीले गरे हार स्वीकार। पदबाट राजीनामा दिएर पार्टी पुनर्गठनमा लाग्नुपर्ने एमाले नेताहरूको सुझाव। जाँचबुझ आयोगको प्रतिवेदनपछि कारबाहीको डर।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश।
चुनावी परिणामका कारण कंग्रेस सभापति गगनले आफ्नै अभिव्यक्ति भारी। विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै देउबा समूहको घेराबन्दी। तत्काल नियमित महाधिवेशन बोलाउनु पर्ने बाध्यता।
विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु।
प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भए लगतै नयाँ सरकार गठनको आन्तरिक प्रक्रियामा रासोपा। बलियो सरकारको गृहमन्त्रीलाई विगतको व्यथिति सुधार्ने चुनौती। र खाना पकाउने एलपी ग्यासको अभाव सृजना भएसँगै आधा सिलिन्डर ग्यास भरेर बजार पठाउने आयल निगमको निर्णय। उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास भण्डारण गर्दा व्यवस्थापन गर्न समस्या। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।